कति सुतेर बस्नु हौ? त्यो जिरे कता छ? एकचोटि फोन हान्नु पर्यो।
आउनुले पो फोन गरेको रहेछ। हेलो,
कहाँ हो जिरे?
कहाँ हुनु नि? म त अफिसमै छु नि।
ए हो र, ल ल पक, म पनि आइहाल्छु।
ओहो, घर गरेर खान सकिनँ, अहिले माइतैमा छौ है। दाजुभाइ भएको भए के बस्न पाउँथ्यौ र? धन्न दाजुभाइ छैन र बस्न पायो। आमा बा सानैमा टोकिहाल्यो। अब दाजुभाइ भएको भए एउटा बहिनीलाई पढाउन सक्थ्यो होला। तिमीले के सक्थ्यौ र?
ऐ, तेरो आँखा छैन? यो पानी कहाँ फ्यालेको? हँ?
काकी, आफ्नै आँगनमा फालेको छु त।
हेर यहाँ मेरो आँगनमा सबै हिलो हिलो भयो। मेरो आँगनमा छिटो परेको देखिनस्? सबै हिलो भयो। म चिप्ले लड्यो भने के गर्छस्? तेरो आमाले सिकाएको संस्कार यही हो?
तपाईँ काकी भएर त संस्कार सिकाउनु भएन। मेरो मरेको आमाको के नाम लिइरहनु भएको?
ल ल, धेरै मुख नचला। यस्ताले त भोलि अर्को घर पनि के गरी गरी खाला।
म जसो गरी खाएँ नि के मतलब तपाईँलाई?
हुनु त यस्तो टुरीले के संस्कार सिक्थी?
हामी टुरी भनेर तपाईँले यति धेरै हेला गर्नु भएको छ नि, हामी रहरले टुरी भएको हो।
हेरेर त्यहाँ रोएर आँसु देखाएको, नाटक गर्नु पनि कति जानेछ यसले।
दिला भन्दैछु पाउनु तपाईँलाई।
नानी, किन रोकी, के भयो?
हेर्नु
हेर न सुन्तली, तिम्रो बहिनीले सबै पानी फ्यालेर यहाँ मेरो आँगन हिलो हिलो पारेर, अझ मैले किन पानी फ्यालेको भनेको त रुन्छ त्यहाँ नाटक गरी कि।
किन फालेकी त नानी पनि यसो बाटामा राखेको हुन्थ्यो।
होइन दिदी, यहीँ फालेको काकीले, यहाँ उता उनीहरूको आँगनमा फाल्यो भने मलाई गाली गर्नु भएको।
धेरै नजित। ओ तैँले पनि देख्छ नि यहाँ हिलो हिलो भएको, हेर त त्यहाँ।
भइहाल्यो,
अलि संस्कार सिकाऊ है बहिनीलाई, हेर
छोडिदिनु नि त काकी। भइगयो नि त काकी, कहिले काहीँ गल्ती भइहाल्यो। काकी छोडिदिनु नि भयो।
भोलि अर्को घर जाने जात हो।
हजुर, छोडिदिनु भयो काकी, भयो।
ए अफिसमा गुन्डी पनि ओछ्याइसकिस्?
ए तेरो लागि ओछ्याइदिएको नि।
ए ल ल,
ल आइज बस।
तेरो के छ भन्न?
के हुनु यार, यस्तै त हो नि, घरको अफिसमा बस्यो, गुन्द्रुक र भात खायो, त्यही त हो नि। अनि त हिजो मेन पावर बुझ्नु गएको होइन त, अनि के भयो?
के भन्नु नि यार, अझ 1-1.5 महिना कुर भन्छ यार। यो समेत कुर्नु भनेको 108 पुगिसक्यो यार। यो जुनीमा मेरो विदेश जाने सपना सपनामै रहला जस्तो यार।
तेरो विदेश जाने सपना र मेरो नेपालमा जागिर खाने सपना एउटै हुने भयो।
ल ल जिरे, कुरा छोडिदे हिँड, तर म एउटा गिरन योजना बनाउनु जाउँ।
जाम त जाम।
ल मुला खा,
तेरो ग्रान्ड योजना भनेको मुला चोरेर खुवाउने पो हो?
यो मुला खान अरू अझै बाँकी छ। के गर्नु जिरे, आफ्नो नेपालमा सोझो तरिकाले सोझो बाटो हिँडेर नहुने रहेछ।
त्यो त हो, जागिर खोजेको 2 वर्ष भइसक्यो, अहिलेसम्म पाएको छैन।
त्यही भएर त एकछिन पख न, यहाँ मुला खाँदैछ, मुला खाएर अहिले एकछिन पछि बनाउला नि गिरन योजना।
दिदी
है
खाना पाके आउनु।
ल ल ल आएँ, पसिना गर है। ए भयो भयो, धेरै हुन्छ फेरि। तँलाई पनि बसेर। नानी, म भात खाएर गाउँतिर जान्छु, त चाहिँ यहाँ गाईबस्तुलाई घाँस पात कुँडो यताउति गर है।
हस् दिदी। गाउँमा चाहिँ किन जाने दिदी?
अब के गर्नु भयो नि, म तँलाई जसरी पनि दुःख गरेर पढाउँछु, त्यही भएर भट्टी पसल खोल्नलाई यसो बुझ्न जान्छु।
अनि भट्टी पसल खोल्नलाई त पैसा लाग्छ दिदी।
त्यही पैसाको लागि त यसो ऋण काट्नलाई कतै पाइन्छ कि भनेर बुझ्न जान्छु भनेको नि। खा लु।
दिदी तरकारी थप्दौ।
छोरो थप्नु त हौ, कस्तो मिठो भएको साग है। भयो। ए भित्र आइज ल, ल आइज, आइज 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 कहाँ त ल यता यो ल ल ल ल। काकी बस्नु।
किन र सुन्तली नानी, मेरो त घरभित्र काम थियो।
ए काकीसँग एउटा सानो सल्लाह गरौँ कि भनेर बोलाएँ कि।
के सल्लाह होला भन न, कस्तो अप्ठ्यारो माने जस्तो लाग्यो त मलाई।
के गर्नु काकी, एउटा सानोतिनो व्यवसाय गरौँ कि भनेर सल्लाह गर्न बोलाएको थिएँ हजुरलाई।
के व्यवसाय गर्न लाग्यो त भन न।
के हुनु र काकी, यसो भट्टी पसल चाहिँ यसो राखौँ कि भन्ने सोचेको थिएँ र अनि पैसा पनि अलिकति दिनुहुन्छ कि काकाले पठाएको थियो कि भनेर नि।
भट्टी पसल? मै तिमी केटी मान्छे एक्लै भट्टी पसल गर्नु सक्छौ त? भोलि गाउँलेले नाना थरी कुरा काट्छ नानी।
त्यो त आँट र हिम्मत गरेपछि त कसो नसक्नु हुन र काकी। मान्छेले त जे पनि सोचिहाल्छ नि काकी, आफू राम्रो हुनु पर्यो, भइहाल्यो नि।
हेर सुन्तली, तिम्रो काकाले पैसा नपठाएको त अहिले धेरै भयो, मसँग त पैसा छैन। तँलाई चाहिएकै हो भने सयकडा 5मा चाहिँ म मिलाइदिनु सक्छु।
सयकडा 5 त अलि महँगो भएन र काकी?
अब तँलाई पैसा नि चाहियो भन्छ, सयकडा 5 पनि महँगो भयो भन्छ। अब चाहिन्छ भने त्यो पनि म खोजिदिउँला, होइन भने तेरो विचार गर है।
हुन्छ काकी, म अरूसँग पनि बुझ्छु, अलि सस्तो ब्याजमा पाउँछु कि। अब यदि पाएन भने त्यही पनि मलाई अब काकीले खोजिदिनु पर्ने हुन्छ।
ल त ल, तिम्रो विचार गर नि त है, मेरो काम छ भित्र, ल म गएँ।
हुन्छ काकी। सन्ते यहाँ पो काम गरिरहेछस् त।
अँ भने हेर न, त्यो पर घरको गिठे बाले यो काम गर्दै तँलाई पेटभरि खाना दिन्छु भन्नुभएको थियो, अनि काम गरिरहेको।
ए
अनि सुन्तली, त कहाँ जान लागि त?
म त तल गाउँसम्म जान लागेको नि,
केही काम थियो कि तल्लो गाउँतिर?
काम भएर त हो नि। ल ल, अहिले मलाई हतार छ, जान्छु।
ल ल। पहिला यो सुन्तली जहाँ भेट्दा नि मसँग धेरै बेर कुरा गरेर बस्थी, आज त हतार हतार गरी गई। हुन त म गरिब गोठालोसँग के कुरा गर्थेँ र, ठिकै छ।
यतिखेरसम्म दिदी आउनु भएको छैन रहेछ। कस्तो भोक लाग्यो, मकै भुटेर खानु पर्यो।
साहुजी, साहुजी कहाँ जानुभएछ? ढोका त खुल्लै छ त।
ओ सन्ते, खै त थाङ्ग्रो लिएर भने खै ल्याएको त?
साहुजी कस्तो भोक लागिरहेको छ, हिजोदेखि खानै खाएको छैन। फेरि मैले बारीको काम पनि सकिहालेँ, खाना खाइसकेपछि त म थाक्रो ल्याइदिइहाल्छु।
तँलाई थाङ्ग्रो नल्याइकन के पनि खान दिन्न भने सुन्ने सन्ते, जा गएर थाङ्ग्रो ल्याए अनि मात्रै खान दिन्छु भने होइन?
हेर हेर यो सन्ते त थुक्क के भयो यस्तो? ओहो होइन, जाँड पनि पो धोक्नु थालेछ है। यसको जिन्दगी त कुकुरकै भएछ हुन पनि। झन् गाउँघरको सोझो गोठालो भनेर मेरो पनि त्यहाँ खेतमा अलिकति काम गर्नु थियो, बोलाउनु पर्यो भनेर आएको त ए तेरिका सुक्का चोर डाका।
कहाँ जाँड खानु दिदी, म त भोकले चक्कर लाएर हिँड्नै सकिनँ, त्यही भएर हेर्नु न यहाँ आराम गरेर बसेको।
कुकुरको मुत खाएपछि यस्तै हो। झन् गाउँघरको सोझो गोठालो भनेको त अब जिन्दगीभरि म काममा बोलाउँदिनँ।
के गर्ने, गरिब भएपछि सबैले हेप्ने रहेछन्, सत्य कुरा बोल्दा पनि कोही पत्याउँदैन। थुक्क मेरो जिन्दगी धिक्कार छ। कस्तो भोक लाग्यो, घरमा पनि खानेकुरा केही छैन। एक छाक खानाको लागि कति तडपिन पर्छ, फेरि कसैले पत्याउँदैनन्।